अत्यन्तै कुशल सञ्चालक श्रम संस्कृति पार्टीका नगर सचिवज्यूलाई मुरी मुरी धन्यवाद दिँदै आजको यो देश गरिबको पनि हो, सुकुम्बासी तथा अव्यवस्थित बसोबासी एकता अभियानका संयोजक आज श्रम संस्कृति पार्टी नगरले गरेको छ। यसका हाम्रा आजका सभापतिज्यू हुनुहुन्छ दिनेश पान्तामाज्यू, हाम्रो केन्द्रीय सदस्यहरू, विभिन्न तहतर्फ रहनुभएका सम्पूर्णलाई श्रम अभियान, जय माटो जय देश। आज हामी यो प्राङ्गणमा लोकतान्त्रिक चौतारो भन्छन्, यो भानुचोकको प्राङ्गणबाट अहिले बनेका सरकारलाई हामी चेतावनीपूर्वक आज हामी यहाँ उपस्थित भएका छौँ। त्यो चेतावनी के हो भन्दाखेरि आज जनता चाहिँ घर न थर बास न बास भएर रुइरहेको हामीले सञ्जालमा हेरिरहेका छौँ, डोजर लागिरहेको छ। त्यो समयमा बालेन सरकारले के भन्दैछ भन्दा यो भूमि चाहिँ सरकारको हो भन्दैछ। यो भूमि सरकारको हो भने हामी जनता चाहिँ कसको हो? मेरो प्रश्न यहाँ भन्न चाहन्छु। यो भूमि यो सुकुम्बासी सरकारको हो भन्दै दाबी गर्छ भने हामी जनताहरू, निमुखाहरू, गरिबहरू चाहिँ कसको हो? यो प्रश्न म बालेन सरकारलाई यहाँबाट भन्न चाहन्छु। को हो हामी? को हो हामी? म प्रश्न गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि आज जुन प्रकारले सञ्जालमा गाजामा भएको जस्तै विशाल तरिकाले जनतालाई डोजर लगाइरहेको छ, त्यसको हामी घोर भर्सना गर्न चाहन्छौँ, घोर विरोध गर्न चाहन्छौँ यसै प्राङ्गणबाट। म अर्को के कुरा भन्न चाहन्छु भने मेरा साथी हाम्रो अशोक अविरलज्यूले भनिसक्नु भएको छ, यो देश गरिबको पनि हो र हाम्रो स्वर्गीय नेता श्रम संस्कृति पार्टीका माननीय हर्क साम्पाङले भन्नुभएको छ, सुकुम्बासीलाई अव्यवस्थित जनताहरूलाई व्यवस्थापन गर है भनेको छ, तर विस्थापित गर भनेको छैन। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी आजबाट यो एडभर्टाइजको रूपमा सुरु भएको छ। एक्सनमा उत्रु नपरोस् है बालेन सरकार, म यहाँबाट चेतावनी दिन चाहन्छु के हाम्रो आज गरिबहरू चाहिँ बाँच्ने अधिकार छैन यो देशमा? के हामी गरिबहरू हामीले आफ्नो आमाको गर्भमा गरिब नै हुनुपर्छ भनेर लेखेर आएको त होइन नि त। गरिब भइहाल्यौँ, तर यस्ता गरिबहरूलाई व्यवस्थापन गर्नुपर्छ। आज कति कुराहरू आइरहेको छ, बालेन सरकारले व्यवस्थित गरेको छ, तर पनि यहाँ त्यत्तिकै चाहिँ हावा लगाइरहेको छ भनेर हर्क साम्पाङलाई उल्टो ढङ्गबाट विरोध गर्ने पनि सञ्जालमा छापछाप आइरहेको छ। हाम्रो भनाइ के हो त भन्दाखेरि साँच्चीकै अव्यवस्थित र सुकुम्बासीहरू जनताहरूलाई चाहिँ व्यवस्थापन गर्ने, उसलाई जग्गा दिने, घर बनाइदिने, सही ठाउँमा छ भने उसको नभत्काइदिने, भत्काउनु पर्यो भने सरकारले त्यस सम्बन्धित एउटा चाहिँ समिति बनाउने, त्यो समितिको रेखदेखबाट चाहिँ सही सुकुम्बासीहरूलाई व्यवस्थित ढङ्गबाट घर जम बनाउनु पर्छ, बनाइदिनु पर्छ। तर हुकुमबासीलाई चाहिँ हाम्रो विरोध छ है। हुकुमबासीहरू जो चाहिँ एउटा सुकुम्बासीको नाममा भूमाफियाहरू छन्, त्यसको लागि चाहिँ हामी विरोध गर्न चाहन्छौँ। संसदीय पार्टी यो भन्न चाहन्छ। तर साँच्चीकै सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। अनि अव्यवस्थित जनताहरू जो चाहिँ यो बर्खाको टाइममा घर बगेर छ, जनता बगेर मरिरहेको छ, यस्ता जनताहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। उनीहरूले चाहेर खोलाको डिलमा घर बनाएको छैन, चाहेर बनाएको होइन नि त त्यो घर त, तर परिस्थितिको शिकार बनेको छ। यस्ता जनताहरूलाई बालेन सरकार म भन्न चाहन्छु व्यवस्थापन गर। जुन प्रकार तपाईँको आदेश स्वरूप, निर्देशन स्वरूप वडा वडा पत्र आइसकेको छ कि अब शुक्रबार एनाउन्स गर्ने, शनिबार आइतबार चाहिँ डोजरलाई निर्देशन दिने भन्ने खालको आतङ्क सहितको शब्दहरू हामीले सुन्न आइरहेको छ। यस्ता खालका कुराहरू हो भनेदेखि अब देशव्यापी रूपमा अब हामी गरिब निमुखाहरू, सुकुम्बासीहरू, अव्यवस्थित जनताहरू हामी एक हुन म यहाँबाट अपिल गर्न चाहन्छु, एक हुनलाई म अपिल गर्न चाहन्छु जनताहरू। आजैबाट यो हाम्रो आजबाट यो कास्टिङ सुरु भएको छ। त्यस कारणले म अन्तमा के भन्न चाहन्छु भने हाम्रो धेरै वक्ताहरू हुनुहुन्छ, अन्तमा भन्न चाहन्छु यो देशमा गरिब जनताहरू र सुकुम्बासी जनताहरू भन्ने नाम नै हटाउनुपर्छ।
किन भन्दा यो सुकुम्बासीको कारणले धेरै राजनीतिकरण भएको छ, राजनीति गरेर खाए। अब यो सबै सुकुम्बासी भन्ने नाम हटाएर सबैलाई धनी पूर्जा व्यवस्थित गरेर सबैलाई स्थापित व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु। कोही सुकुम्बासीको नाममा यहाँ चिन्नु पर्दैन, कोही सुकुम्बासी हुनु हुँदैन। प्रत्येकलाई संस्कृति पार्टीले भन्न चाहन्छ, प्रत्येकको हातमा धनी पूर्जा हुनुपर्छ, सुकुम्बासीको नाम हटिनुपर्छ भन्ने कुराहरू यहाँहरूमाझ राख्दै म एउटा कुरा के चाहिँ भन्नु पनि चाहन्छु भने, यहाँनिर चाहिँ नि सुकुम्बासीमा त यत्रो यत्रो बिल्डिङ घर छ, यो पनि सुकुम्बासी हुन्छ भनेर चाहिँ भन्ने प्रश्नहरू मलाई पनि आएको थियो। म के भन्न चाहन्छु भने, मेरो बाउ सुकुम्बासीमा घर बनाएर झुप्रो बनाएर बसे, अब म लाउरे भएँ, म लाउरे भएपछि मैले पनि त पाउँछु होला नि, 20-30 वर्षमा त बिल्डिङ घर बनाउन सक्दिनँ र। त्यस्ताहरूको लागि चाहिँ त्यहाँ चाहिँ छानबिन समिति बनाउनुपर्छ, अनि त्यस्तालाई त बिल्डिङ घर बनाएर बस्नु दिनुपर्छ। तर भूमाफियाहरूले त्यसको मौका पाएको ठायो भने त्यस्ताहरूलाई चाहिँ फेरि कडाभन्दा कडाको साथ त्यसलाई त्यसको सम्पत्ति धरी पनि जफत दिने तरिकाले यो सरकारले हटाउँदा केही फरक पर्दैन पनि भन्न चाहन्छु। तर साँच्चीकै चाहिँ अव्यवस्थित सुकुम्बासीहरू जनताहरू छ भने अबदेखि अव्यवस्थित नाम हटाउने, सुकुम्बासी हटाउने, प्रत्येकलाई यो सरकारले सबै प्रत्येकले आफ्नो घर आफ्नो जग्गा भएको ठाउँमा धनी पूर्जा वितरण गरेर सबैजना धनी पूर्जावाला बनाउने घोषणा गर्न म यहीँबाट यो सरकारलाई आह्वान गर्दै मेरो भनाइ यहाँ राख्न चाहन्छु। सबैलाई जय देश, जय माटो। Thank you so much.
केन्द्रिय सदस्य श्री चन्द्र सोताङज्यूलाई धेरै कुराहरू आइ।